परम्परागत रूपमा गर्दै आइएको कृषि प्रणालीलाई तोड्दै पाल्पा रामपुरका कृषक व्यावसायिक केरा खेतीमा सक्रिय बनेका छन्। पाल्पामा पहिलो पटक उन्नत जातको व्यावसायिक केरा खेती गरेर कृषकहरूले नयाँ कामको सुरुवात गरेका हुन्। भौगोलिक भूबनौट हावापानीको दृष्टिकोणबाट उत्तम, रोग तथा किराको प्रकोपबाट केरा खेतीलाई कम क्षति पुग्ने भएकाले उन्नत जातको मालबोक, विलियन, G9 जातको केरा रोपिएको छ।
केरा खेती चाहिँ रोज्यौँ, आय आर्जन हामीले छिटो गर्छौँ भनेर केरा खेती चाहिँ रोजियो। महिलाहरूमा 15 जना छौँ हामी, पुरुष महिला गरेर।
5 जना महिला, 10 जना पुरुष।
परम्परागत प्रणाली भन्दा केरा खेतीबाट आम्दानी बढी गर्न सकिने भएपछि किसान यस खेतीप्रति हौसिएका हुन्। किसानले उत्पादन भएका केराको बजारीकरण र अन्य सुविधाका लागि केरा उत्पादक समूह समेत गठन गरेका छन्।
आर्थिक रूपमा चाहिँ आय आर्जन गर्नुपर्छ, परम्परागत निर्वाहमुखी कृषिमा चाहिँ निर्भर रहेर देशको चाहिँ आफ्नो प्रगति हुँदैन भन्ने विचारले हामीले चाहिँ व्यावसायिक रूपमा चाहिँ केरा खेती गर्ने विचार गरेका हौँ। र मैले अहिलेसम्म चाहिँ लगभग 10 रोपनी जग्गामा केरा खेती लगाएको छु र हामीले रामपुर नगरपालिकालाई केरामा आत्मनिर्भर बनाउने गरी रामपुर केरा खेती कृषक समूह पनि गठन गरेका छौँ।
रामपुर नगरपालिकाले एक वडा एक उत्पादनको कार्यक्रम अन्तर्गत वडा नम्बर 6 लाई केराको पकेट क्षेत्र बनाउने अभियान सञ्चालन गरेको छ। नगरपालिकाले केरा खेतीमा किसानलाई प्रोत्साहन गर्न बिरुवाको ढुवानी र आवश्यक उपकरणका लागि अनुदान उपलब्ध गराउँदै आएको छ।
त्यो चाहिँ अहिले भर्खरै गत आर्थिक वर्षमा हामीले G9 जातको चाहिँ केराको बिरुवा दिएका उपलब्ध गराएका थियौँ रामपुर नगरपालिका कृषि शाखा मार्फत र त्यसबाट चाहिँ उहाँहरूले अहिले व्यावसायिक रूपमा त्यसलाई चाहिँ अझै क्षेत्र विस्तार गर्दै लाने कार्यक्रम रहेको छ। रामपुरमा चाहिँ अलिकति गर्मी तापक्रम र तराईको चाहिँ हावापानीसँग चाहिँ मिल्ने कारणले गर्दा यो क्षेत्र चाहिँ केराको लागि एकदम उपयुक्त स्थान नै हो। त्यसमा पनि हाइब्रिड जातहरू चाहिँ उत्पादनको हिसाबले यहाँ अलिकति राम्रो भएको छ।
व्यावसायिक केरा खेतीबाट मनज्ञ आम्दानी गर्न सकिने सुनौलो भविष्य देखेका किसानहरू आफ्नो पेसामा सक्रिय बनिरहेका छन्। पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट।